हेलो एभ्रिवान, नमस्ते। फेरि धेरै दिन बादमा आएँ। यो पछाडिको के अरे स्टिकर देख्नुभयो भने चाहिँ याद भइहाल्यो होला कि म के को विषय लिएर आएको भनेर है। धेरै दिन भयो तपाईँहरूलाई अपडेट दिएको छुइनँ। कतिवटा भिडियोहरू इन्टरटेनिङ भिडियोहरू मात्रै हालेको हालेको छ। यसले त बिर्स्यो कि के हो, बिल्डिङ केसको विषयमा त यसले त पुरा उयो गर्दै थियो है, अहिले त छपक्कै छ त, के कारण हो भनेर पनि सोचिरहनु भएको होला हजुरहरू है। केही छैन होइन, मैले अब याद गरिराखेको छु नि, यस्तो खालको कतिवटा अपडेटहरू त तपाईँलाई दिइरहनु पर्ने हुन्छ है। कारण तपाईँहरूले कस्तो समयमा मलाई साथ दिँदै आउनु भएको छ होइन, के अरे इन्टरनेटकै के अरे माध्यमद्वारा भए पनि है, फिजिकली नआए पनि तपाईँले मलाई है कति मोरल सपोर्ट दिइरहनु भएको छ। म त त्यो कहाँ बिर्सिन्छु र तपाईँहरूलाई के कुरा अपडेट त दिनुपर्ने हुन्छ है। आज चाहिँ यो भिडियो बनाउनुको मेन कज चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई थाहा भएकै कुरो हो नि त है। मैले भन्नु त भनेकै हो तपाईँलाई है, अब आफ्टर दिवाली मिटिङ गर्छु भनेर भनेको छ भनेर। अन्त अब मिटिङ त भयो है, झन्डै दिवाली सकेको पनि एक डेढ महिना भयो, अब स्कुलहरू पनि सुरु भइसकेको छ है। मिटिङ चाहिँ बस्दैछ, दुई तिनवटा जस्तो मिटिङ बस्यो होइन। अनि तर मैले अहिलेसम्म तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के भन्दा चाहिँ मेरो प्राइम लोकेसन चाहिँ क्या, अब यो बिल्डिङ चाहिँ कहाँ हो एक्ज्याक्ट भनेर चाहिँ तपाईँहरूलाई पनि थाहा छैन नि त है लोकेसनहरू। अनि म त आज चाहिँ त्यो भिडियो पनि तपाईँहरूलाई देखाइदिनु पर्यो है, मेरो बिल्डिङ चाहिँ कहाँ छ है, कुन चाहिँ साइड पर्छ भनेर चाहिँ तपाईँहरूलाई अब के अरे देखाइदिनु पर्यो भनेर चाहिँ यो भिडियो बनाएको है। अनि अर्को कारण चाहिँ अब कतिवटा तपाईँहरूसँग सजेसन पनि लिनु थियो है। पहिला चाहिँ अब यो भिडियोको के अरे पहिला चाहिँ त्यो बिल्डिङको भिडियो, बिल्डिङको लोकेसन भएको भिडियो हेर्नुहोस् होला है। त्यस पश्चात चाहिँ फेरि तपाईँहरूसँग म कतिवटा कुराहरू गर्नुपर्ने छ है। अनि अब यो भिडियो पहिला हेर्नुहोस् होला है। यो चाहिँ बागधारा जाने बाटो, यो चाहिँ मेरो बिल्डिङ। यहाँ चाहिँ पऱ्यो सिन्डिकेट, दार्जिलिङ सिन्डिकेट पर्छ है। यसको छेउको चाहिँ हो यो चाहिँ मोटर स्ट्यान्ड है। यो चाहिँ मेरो बिल्डिङ। गुड मर्निङ नानी, यो हो मेरो बिल्डिङ चाहिँ। अब के अरे त्यो भिडियो हेर्नुभयो होला है। अब लोकेसनहरू कतिजनालाई त कालिम्पोङमा हुनुहुनेहरूलाई त प्रायः थाहा पनि भयो होला, र कालिम्पोङ ओहोरदोहोर गरिरहनु हुने टाढामै भएको होला पनि थाहा भयो होला। किनभने मेन जहाँबाट आयो भने पनि हाम्रो एउटा रोकिने जग्गा नै मेन डेस्टिनेसन है, स्थान है, त्यहाँनिरै छ यो लोकेसन है। सबैलाई थाहा भयो होला अब त झन् है, छर्लङ्ग भयो होला सायद होइन। कालिम्पोङमा हुनुहुनेहरू त प्रायः सबैलाई छर्लङ्ग भयो होला झन् है। र टाढोबाट हेर्नुहुनेहरूलाई पनि कतिलाई गेस त गर्नुभयो होला नि त, ए यो रहेछ भनेर है। अनि मेन अब यो भिडियो बनाउनुको मेन पोइन्टमा आउँ है। खासमा चाहिँ अब यो भिडियो बनाउनु के अरे त्यही कारणले गर्दाखेरि चाहिँ यो भिडियो बनाएको है, तपाईँहरूलाई सजेसन माग्नु थियो। र अब यो के अरे बिल्डिङको अब लोकेसन हेर्नुभयो होला है। र अब त्यो पुरानो मालिकहरू छ जो पनि है, जुन चाहिँ मालिक छ पेम्बा छिरिङ भोटिया, उहाँले चाहिँ अब किन्ने खालके नै प्रपोजलहरू उयो गरिरहेको छ नि त, दिइरहेको छ, किन्छु भन्ने टाइपकै गरेको छ है। दुई तिनवटा मिटिङ भइसक्यो है। अनि लास्टमा चाहिँ अब उनीहरूले किन्ने भयो है। अन्त त्यही म चाहिँ तपाईँहरूलाई अलिकति यसो सजेसन माग्नु पर्यो भनेको, अब यो लोकेसन हेरेर चाहिँ है तपाईँहरूको तर्फबाट चाहिँ यो बिल्डिङको चाहिँ कति जस्तो चाहिँ प्राइस है हुन्छ होला है, अलिक मलाई सजेस्ट गर्नुहोस् होला अब हामीलाई है। अनि त्यसको लागि चाहिँ मेन मैले चाहिँ अब यो भिडियोद्वारा चाहिँ तपाईँहरूलाई अब अलिकति हेल्प पनि मागेको है।
कति जस्तो प्राइस उयो गर्दा चाहिँ हुन्छ होला। हामीले चाहिँ अब घरमा कन्सल्ट के अरे मतलब सल्लाह गरेर चाहिँ कतिवटा चाहिँ प्राइसहरू उयो गरेको छौँ होइन, गेज गरेर पनि क्यालकुलेसनहरू गरिसकेको छौँ, एस्टिमेटहरू पनि उयो गरिसकेको छौँ। र पनि तपाईँहरूको तर्फबाट पनि हामी है अब यही सजेसन माग्न चाहन्छौँ कि कति जस्तो चाहिँ होला है अब यो लोकेसन हेरेर चाहिँ है। जस्तो त्यो के अरे रोड लेभलको दोकान छ दुईवटा, त्यो त पहिल्यै सेल गरेको, त्यहाँदेखिको माथिको तिनवटा है फ्लोर भयो तपाईँको, दुईवटा दोकान छ एउटा, त्यहाँदेखिको दुईवटा तपाईँको उयो छ है के अरे फ्ल्याट छ है, त्यहाँदेखिको माथि टेरिस होइन। अब त्यो चारवटाको चाहिँ कति जस्तो दाम तोक्दा हुन्छ है, तपाईँहरूबाट पनि म सजेसनको अपेक्षा राख्छु है। मेन यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ त्यही थियो है। त्यस पश्चात अब के हुँदै जान्छ है, फेरि बात मार्दै त जानु नै पर्ने हुन्छ। तपाईँहरू नै हो मेरो सब कुछ है अहिले त होइन, तपाईँहरूलाई लिएर अगाडि हिँडिराखेको छु। र अब जे पनि हुँदैछ तपाईँहरूकै अब सपोर्टले गर्दै भएको म त्यही भन्न चाहन्छु है। र अब अगाडि पनि बात मार्दै जान्छु र त्योभन्दा अगाडि चाहिँ तपाईँले मलाई सजेसन दिनुहोस् होला है, कति जस्तो चाहिँ मैले गर्दा हुन्छ भनेर है कमेन्टको थ्रु प्लिज है, म यति रिक्वेस्ट गर्न चाहन्छु। र फर्दर के हुँदै जान्छ है त्यो तपाईँहरूसँग सेयर गरिहाल्छु। र आज मेन भिडियो बनाउनुको मेन के अरे कज चाहिँ यही थियो। अनि सर्ट एन्ड स्विट है तपाईँहरूलाई यो जानकारी प्लस सपोर्ट मागिरहेको छु, प्लिज सपोर्ट गरिदिनुहोस् होला है। हुन्छ आजलाई यति नै, फेरि फेरि भेटौँला है। अब त झन् अब राम्रो राम्रो कुराहरू अगाडि आयो भने त झन् तपाईँहरूसँग सेयर गर्छु अभियसली है। भन्दै यही बाचाको साथमा चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्छु। Bye bye, take care.